एउटा स्टेज प्रोग्रामको 2 लाख दिदीको, 3 लाख उता अर्को दिदीको होइन। म चाहिँ त्यही हो, अब त्यही 5 लाख जति लिन्छु हाम्रो समग्रमा।
मेरो चाहिँ किन भाइ डिमान्ड घटेको?
हजुर तपाईँ लाज नमानी जहाँ पनि नाच्न सक्ने भएर।
मेरो चाहिँ किन? ए
हेर्नुहोस् यहाँ यो पुलाउको लागि मैले पुरै भुटेर तयारी बनाएको छु। अब थोरै पानी, नुन पानी, चिनी हाल्ने, ट्याक्क सिटी लाउनु मात्रै बाँकी। यो अचार देखिहाल्नुभयो, यो अचार बनेर तयारी नै छ। यो तिते बिँ भन्छन्, तिते भेन्टा पनि भन्छन् हाम्रोतिर। यो ठाउँ अनुसार फरक फरक छ यसको कुरा। यो तिते बिँ, त्यसै गरी यहाँ चुच्चे करेला होइन। अनि यो चाहिँ अब पनिर देखिहाल्नुभयो होइन सर्लक्कै। अनि अर्को छ यहाँ मटन झोल भन्ने कि मटन ग्रेभी भन्ने। मोहनीले बान्यो मलाई केले तान्यो तान्यो। आलु र मासु सँगै राख्दा त्यति राम्रो देखिँदो रहेछ। यो चाहिँ अचारको लागि हो साथी हो। बाँकी कुरो चाहिँ हेर्नु होला, यो मेरो तयारी मात्रै हेर्नु अहिले चाहिँ, अब पकाउने चाहिँ बाँकी। नमस्कार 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 मेरा प्रिय आफन्त, मेरा भिडियो हेर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया, न्यानो माया, मुटुभित्रको माया, मुटु चर्किने गरी माया, फोक्सो बाहिर निक्लिने गरी माया, मिठो माया, मिठो सम्झना है हजुरहरूलाई। अनि के कसो चल्दैछ, म चाहिँ आज बिहानै उठेको छु है। मेरो घरमा आज गेस्ट आउँदै हुनुहुन्छ। गेस्ट को आउनुहुन्छ भनेर चाहिँ अहिले गेस्टकै भिडियो हेरौँला। गेस्टकै भिडियो बनाउने खालको गेस्ट आउनु भएको छ। जे होस्, अब यो उठेर मैले यति तयारी गरेको छु हेर्नुहोस्। उठेर चिया सिया खाएँ, मुखसुख धोएँ, त्यसपछि मैले यति तयारी गरेको छु। अब यो के के पकाउँछु, भेज आउँदै हुनुहुन्छ कोही, नन भेज आउँदै हुनुहुन्छ कोही, उहाँहरूको लागि स्पेसल मेरोमा बन्दैछ आज के के चिज बन्दैछ भनेर। ल हेर्नुहोस्, म कति ज्ञानी मान्छे छु, कति बिहानै जुरुक्क उठेर हेर्नु त खानाको तयारी गरेर यहाँ लगेर सर्लक्क यहाँ पनिर पनि यतातिर पकाउँदैछु। बाँकी काटकुटको काम यतातिर गरिसकेको छु। यो चाहिँ म खाना पकाउनुभन्दा अगाडि नै यति काटकुट गरेर तयारी गरेर मात्रै गर्थेँ, तर यहाँ आलु चाहिँ तास्न बाँकी छ, किनभने अलिकति भ्याएकै छैन। यता पनिर पाक्दै गर्छ, यतातिर आलु तास्दै गर्छु भनेर यति तयारी गरेको छु। अब बाँकी भिडियो चाहिँ को आउने, कस्तो आउने, कसरी आउने, के के आउने चाहिँ बाँकी भिडियोमा हेरौँला। अहिलेलाई हेर्दै गर्नु होला। चिसो कसेर छ, आफ्नो ख्याल गर्नु होला। सुरुमै लाइक, कमेन्ट, सेयर त्यो के के गर्ने हो त्यो चाहिँ सुरुमै गर्नु अहिले बिर्सिनु हुँदो रहेछ। एउटा लाइक किटिक्क थिचिदिनु त, मलाई लाइकको अलिक आवश्यकता छ। दुईवटा तिनवटा कमेन्ट गरिदिनु, दुईवटा तिनवटा लाइक गरिदिनु। ए लाइक त एउटा मात्रै हुन्छ, एउटा मात्रै लाइक गरिदिनु, दुईवटा दुईवटा कमेन्ट गरिदिनु कृपया। मलाई अलिक आवश्यक पऱ्यो यतिखेर, मलाई युट्युबले मागो कमेन्ट थोर्बो भनेर, त्यो हजुरहरूले गरिदिनुहुन्छ भनेर ढुक्क छु। अब पकाउँ, के के गर्छु हेर्दै गर्नु होला। धन्यवाद। मोहनीले बान्यो मलाई केले तान्यो तान्यो। आलु र मासु सँगै राख्दा त्यति राम्रो देखिँदो रहेछ। यो चाहिँ अचारको लागि हो साथी हो। बाँकी कुरो चाहिँ हेर्नु होला, यो मेरो तयारी मात्रै हेर्नु अहिले चाहिँ, अब पकाउने चाहिँ बाँकी नै छ। आहा, पनिर आधी पाकेको आधी नपाकेको हेर्दै खाउँ खाउँ लाग्ने, कति राम्रो मेरो भाइ, कति राम्रो कति राम्रो भने जस्तै हेर्दैमा खाइलाग्दो, हेर्दैमा ज्यान लाग्दो। आलु तास्दैछु। तपाईँहरूले अघि फेरि भिडियोमा देखेर कस्ता आलु चाउरी परेको आलु के आलु भन्नु होला होइन। हाम्रो लेखतिरको आलु चाहिँ यतातिर ल्याएपछि अलिअलि चाउरी पर्छ, तर यो एकदमै स्वादिलो हुन्छ, एकदमै मिठो हुन्छ। अब धेरै जस्तो हाम्रो भेगको मान्छेहरूलाई थाहा छ, तराईको मान्छेहरू त पोटिलो आलु खानुभएको होला। यस्तो आलु देखेर यस्तो नि आलु हो, यो त छेपाराको फुल हो भन्नु होला होइन, सर्पका फुल हुन् भन्नु होला। त्यस्तो होइन, यो आलु नै हो, एकदम गोलभेडा हो।
यो चाहिँ फेरि गोलभेडा हो। आजकल चाहिँ गोलभेडा के भएको यो न एकदम राम्रो खालको गोलभेडा पाइने नपाक्ने, अनि मिक्सरमा गरेर पारेर हाल्नुपर्ने।
गोलभेडा गतिलो खाइनन्, खत्तमै। यो सबैभन्दा तरकारीको बिजोक हुने ठाउँ चाहिँ काठमाडौँ हो अरे कि, सबैतिरबाट छानिएर फिल्टर भएर चाहिँ यहाँ आइपुग्छ अरे, यहाँ आएपछि जे पनि बिक्छ अरे भनेर तरकारी पसलले भन्दै हुनुहुन्थ्यो। त्यस्तै भए टमाटर नखाइने भए छैन, चाहिएको पनि छ तर गतिलो पनि छैन, यस्तै छ के होइन।
ठिक छ।
यो चाहिँ अचारको लागि तयारी गर्दैछु साथी हो म। आलुमा यो तपाईँहरूलाई थाहा छ कि छैन फेरि, यो पहाडी मुलालाई कोरेर भुजुरी बनाएको हो। यसको चाहिँ अचार पनि मिठो हुन्छ, यसको तरकारी पनि मिठो हुन्छ। यो चाहिँ के भन्छ, जुगाड तरकारी हो क्या, जुगाड तरकारी। आखुम यो कागती त निचार्नु नि अप्ठ्यारो छ नि त, ठुलो कागती हो यो चाहिँ, एकदम एकदम बडेमानको कागती छ। चाहिँ अनि पिस पिस पारेर निचार्नु पऱ्यो। ओहो, झरिलो त एकदमै झरिलो छ यो। ट्याक्क निचेर कचौरामा राख्छु, कति झोल हुन्छ अड्कल हुन्छ नि त अमिलोको लागि। तर यो खासमा निचार्नु पर्ने देखेँ मैले, यो चाहिँ हातले निचार्नु पर्ने भयो, ठुलो खालको आएको थियो, त्यो निचार्ने त्यति राम्रो निचारेन। साथी हो, अचार चाहिँ हाम्रो रेडी भइसकेको छ। दामी तरिकाको खाउँ खाउँ लाग्ने भइसकेको छ यो चाहिँ। म चाहिँ यो मासु अलिक ठुलो यत्रो यत्रो पिस रहेछ कि, अनि यत्रो यत्रो पार्दैछु, आधी आधी पार्दैछु। पनिर पाकेर यस्तो दामी भएको छ हेर्नुहोस् त्यहाँ। मैले चाखि नै सकेँ, यो एकदमै स्पेसल, एकदमै स्वादिलो। अब यो चाहिँ इन्डियाको मान्छेले बनाए जस्तो भएको कि, खतरा मिठो भएको छ कि, टेस्टी, दामी, भेरी भेरी टेस्टी। यहाँ मासु पाक्दैछ साथी हो, हेर्नुहोस्, मटन हल्का रूपमा पाक्दै पाक्दै गरेको अवस्थामा छ यतिखेर। अब यतातिरै यस्तो पाक्दैछ है, चुच्चे करेला, चुक, चुच्चे करेला, चुक।
के गरेर सुक
दामी तरिकाको मिठो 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 बनाउनु पर्छ, मिठो मेहनत गर्नुपर्छ पकाउन चाहिँ है। म यहाँ हल्का मसला बनाउँदैछु पुलाउको लागि।
पुलाउलाई
अनि यहाँ चुच्चे करेला पाकेर पुरै रेडी भइसक्यो। अब चाहिँ करिब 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 हाम्रो पाकिसकेको छ। अब धेरै बेर पकाउनु छैन, एकैछिनमा पाकिहाल्छ। त्यसपछि ए अँ तिते भुट्नु छ, फेरि एउटा अर्को आइटम बाँकी नै छ, त्यसपछि बल्ल सकिन्छ।
त्यति नै भुट्नु छ।
के के सकिन्छ के के सकिँदैन भिडियोमै थाहा हुन्छ, म किन बोलिरहनु पर्यो है। जे होस् मिठो सम्झना छ, तपाईँहरू नै आउनु कि भात खान आउनु, यता मेरोमा भात खान आउनु।
यो चाहिँ पुलाउलाई चाहिँ चामल भुट्दैछु म। चामल त भुटेर राख्नु पऱ्यो होइन। अनि त्यसपछि गेस्टहरू आएपछि चाहिँ यसमा टक्क तातो पानी हाल्ने, अनि गाजर साजर केरो सेरो हाल्ने, अनि सिटी लगाइदिनु पर्ला। यहाँ चाहिँ मासु पाकेर ठिक्क भएको छ, यसलाई अब निकाल्नु छ। पुलाउको चामल भुट्दा चाहिँ होइन एकदमै बेसी विचार गर्नु पऱ्यो, नभए टुक्रिने के। मासु पाक्यो। ओहो बाफ, ओहो बाफले त क्यामेरा त अनि लपक ढपक्कै ढाकिहालेछ नि। ओहो अँध्यारो भइहाल्यो नि, जान्छ त आफै। यहाँ चाहिँ पुलाउको रेडी भइसक्यो। पानी हालेर अलिकति चिनी अलिकति नुन हाल्नु छ। दिवस आइपुगेपछि विवाहलाई फेरि चाख्नुपर्छ मासु। म ढाकिहाल्छु है छिटो छिटो।
ल त साथी हो, मेरो खानेकुराहरू पाकेर हल्का सरसफाइ सकेर पुछपाछ गरेर टिलिक्क पारेर बसेको छु। अब पाहुना आउन चाहिँ केही समय लाग्ला। अब आजको परिकारमा चाहिँ यस्तो छ, हेर्नुहोस् है सर, र एकचोटि हेर्नुहोस् यहाँ। यो पुलाउको लागि मैले पुरै भुटेर तयारी बनाएको छु। अब थोरै पानी, नुन पानी, चिनी सिनी हाल्ने, ट्याक्क सिटी लाउनु मात्रै बाँकी। यो अचार देखिहाल्नुभयो, यो अचार बनेर तयारी नै छ। यो तिते बिँ भन्छन्, तिते भेन्टा पनि भन्छन् हाम्रोतिर। यो ठाउँ अनुसार फरक फरक छ यसको कुरा। यो तिते बिँ, त्यसै गरी यहाँ चुच्चे करेला होइन, अनि यो चाहिँ अब पनिर देखिहाल्नुभयो होइन सर्लक्कै। अनि अर्को छ यहाँ मटन झोल भन्ने कि मटन ग्रेभी भन्ने, यो पनि छ। अब मैले आज पकाउने करिब करिब यति नै हो, सिम्पल खालको साधारण खालको खाउँ, ब्राउन पापड नखाउँ भनेर मैले तारिनँ आज होइन। फेरि तार्न त पर्ने हो, मैले तारिनँ आज, त्यस्तो भयो क्या। अल्छी नि गरेको होइन, अब यस्तै हो, त्यो कति खानु सधैँ एउटै चिज ब्राउन पापड भन्ने जस्तो लागेर। अनि अब दही चिसो यो जाडोमा खानेकुरै भन होइन, दुध छँदैछ, चिया बनाइहाल्छु। अनि चिसोहरू जति खाएँ इनफ छ मसँग, स्टकभरि छ, मलाई त्यो अहिले ल्याउनु पर्ने आवश्यक छैन। त्यो भएर अब चाहिँ मेरो चाहिँ लगभग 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 तयारी भइसकेको छ। अलिक जाडो छ, सिजन अलिक जाडो, मान्छेको ज्यानमा पनि जाडो, मनमा पनि जाडो, त्यस्तो भइराखेको छ। अब एकछिन घाम ताप्छु, त्यसपछि बाँकी रहेको यो चिजहरू चाहिँ अब गेस्टहरू आएपछि, अब गेस्टहरू को आउनुहुन्छ त भन्दाखेरि आज 2-3 जना आउनुहुन्छ, त्यो पनि देखाउँला हजुरहरूलाई के छ र जिन्दगीमा, यस्तो छ उस्तो छ। Okay, nice to meet you, फेरि हेर्नु होला एकछिनपछि। गजब छ, राम्रो छ, सबै कुरो ठिक छ, बहुत अच्छी अच्छी हे। हिन्दी अलि आउँदैन, इङ्ग्लिस बरु खतरा फरेर आउँछ, हिन्दी अलि आउँदैन।
होइन होला, इङ्ग्लिस पनि त्यस्तो फरेरै आउने त।
आमा आउने जति बोल्थ्यौ भर्खरै भर्खरै सकिन्छ।
आधा आधा बोल्ने क्या, बुझ्नै गाह्रो।
हो पुरै आधा बोल्ने ठ्याक्कै। कहाँ जानु हतार तिनीहरूलाई,
काला कालाले खतरा बोल्छन् कि खैराले? उस्तै होला न है, त्यतै
काला खतरा बोल्छन्, कालाको बुझ्न गाह्रो हुन्छ खैराको भन्दा। खैरा अलिक ठिकै बोल्छ,
ए गर्छन् क्या हो?
कालाको त लास्टै स्ल्याङ हुन्छ क्या, बोल्नै एकदमै बुझ्न गाह्रो हुन्छ।
ध्यान दिएर यस्तो सुन्ने हो क्या, इङ्ग्लिस यसले बोल्न थाल्यो भने चाहिँ ट्याक्क कान थापेर सुन्ने, अँ ठिक छ हो के भन्ने दिइहाल्ने।
त्यो काला काला दुईटाले गफलाएको सुन्नुपर्छ, केही बुझिँदैन।
उतै गएर गफ गर, मैले यहाँ बुझेको छैन भन्नु नि।
अब हामीसँग बोल्दाखेरि त बरु अलिक ठिकै बोल्छ, बुझ्दैन भनेर होला होइन। उनीहरू गफमा त के भन्छ भन्छ क्या।
एकैछिनको विश्राम लिएँ, कुरमुरे ब्रेकको जस्तै भाइसँग बोलेँ एकैछिन, रमाइलो कुराकानी भए है। अनि इङ्ग्लिस भाषा अलिक पढै पढै दाइ यहाँ त बुझिँदैन भन्छ, बेला बेला पढ्दै गर्नु पऱ्यो, म पनि फ्याट्ट भोलि भिजा लगाएर पर्सिदेखि हिँडिहाल्नुपर्छ के थाहा। यो चाहिँ साथी हो, अनि तपाईँहरूलाई म यहाँ भन्दैछु, this is Kapuri Tea. यो चाहिँ एकदम स्पेसल चिया हो, एकदमै मिठो, एकदमै दामी। यो चाहिँ एउटा फ्यामिली बिजनेस सुरु गर्नुभएको हाम्रो।
हो यो चाहिँ खजुरीको पसलमा पाइन्छ, हामीले त्यहीबाट लिएको यो चाहिँ होइन, जहाँ पायो त्यही पाइँदैन क्या यो।
पाइँदैन, सबै ठाउँ पाइँदैन। यो चाहिँ अब यसको कपुरी चिया भनेर यो चिया पसल उता कोटेश्वरमा छ, त्यहाँ पनि पाइन्छ।
त्यो चिया पसलमा पनि पाइन्छ होला, चिया पसलमा जानुपर्ने है।
पाइन्छ। चिया पसलमा चिया खान जानै पाएको छैन यसपालि, अब जान्छु म एक दुई दिनमा।
जाडो लाग्यो, चिया मिठो चम्चा निकालौँ न।
कपुरी चिया 2 कप हानेर आउनु पऱ्यो। यो चाहिँ एकदम स्पेसल कपुरी चिया हो, यसको स्वादै छुट्टै छ क्या फेरि, दानादार चिया, सिटिसी चिया।
हो चियामा हाल्दा दुध फेरि यहीँ उम्लेर तर्लाएर बसेको छ।
त्यति चिया रङ हालेर त्यति दुध हालेर घोल्यो भने कस्तो हुन्छ होला है,
ठिकै हुन्छ होला, अट्दैन होला सबै त।
अटाउनु पर्छ।
पुलाउ पाक्दैछ यहाँ, पिलाउ पिलाउ।
This is pulao, this is भुलौ, this is डुलौ। यो चिया, यो दुध गरेर अब दुध चिया टक्क पारेर दामी टक्क हुने खालको खुवाउनुपर्छ। अप्सरा दिदी ए भनिहालेँ फेरि मैले, मान्छे पहिला भनौँ भनेको, मान्छे देखाउँ भनेको पहिले नाम भनिहालेछु। अप्सरा दिदी अलिक चिया टक्क रुचाउनुहुन्छ क्या, त्यो भएर भन्न खोजेको मैले खास।
अप्सरा दिदीलाई त्यो भ्लगमा देख्नु भएको, पहिल्यै देख्नु भएको छ,
देख्नु भएको छ, एउटा भ्लग आएको छ त्यो अप्सरा दिदीसँग।
एउटा दुइटा भ्लग होला उसमा के अरे नाकटी मन्दिरतिरको नि होला।
होला होला, जे होस् देख्नु भएको छ, चिन्नुहुन्छ। अब को को आउनुहुन्छ, आउँदै हुनुहुन्छ, पख्नु न एकछिन, म देखाइहाल्छु, के हतार गर्नु होला भनेर।
हतार भइसक्यो कि यहाँ
आउनु कि आउनु, हेर्नु होला कि
मान्छे हेर्नलाई आइपुगिसक्यो भनेर। ऊ बरु चोकमा बाटोमा गएर बस्छु नि, उहीँ गएर।
आउनु भएको छैन, आउनु भएको छैन। साथी हेर्नुहोस् न मेरो पाहुना, त्यतिखेरको बोलाएको पाहुना यतिखेर 1:30 बजे। पाहुनाको गतिविधि हेर्नु बाहिर फेरि पुरै मेकअप गरेर छ नि त। ऊ त्यहाँ परबाट आउँदै हुनुहुन्छ, म देखाउँछु है हजुरहरूलाई। यहाँबाट फेरि बिरामी पऱ्यो आएर बसिरहेछ यहाँ तल। यसलाई भात दिएँ मैले, के के दिएँ, यो खाँदैन, ऊर्जा मात्रै। यहाँ चाहिँ सुलुलुलुलु परेवा, ओइ परेवा, ए बच्चो बच्चो बचेर। यहाँ मान्छे चाहिँ यति राम्रो राम्रो भएर आएन। आमा हे भगवान्, यस्तो रहेछ अनि कहाँबाट सकिन्छ त नि यो, यस्तो भएपछि कहाँबाट सकिन्छ अनि। अगाडि चाहिँ जेठी हिरोनी निरुता सिंह, गौरी मल्ल, अनि निरुता सिंह, गौरी मल्ल अनि करिश्मा मानन्दर। तल्लो चाहिँ सारौँ है दिदी, तल्लो चाहिँ सार्नु न, त्यो माथिल्लो घुमाएर उँभो घुमाउनु त जस्तो। अब तल्लो सार्नु बस यत्तिको चाहिँ। ल आउनु आउनु, मेरी आमा यति राम्रो राम्रो दिदीहरू के म त बेहोस हुन्छु होला। अब यताबाट हेरौँ न एकलट्टी हाम्रो दिदीहरूलाई। म त के एउटा परेवा पालेको छु मैले घरमा।
मासुमा लाएर त परेर फोहोर गरेर माथि लाएर।
यहीँ आउनु, यहीँ आउनु, यहीँ लाएर आउनु, त्यहाँ परेवाले फोहोर गरे जस्तो लागेको छ।
केही हुँदैन।
आउनु के, म छक्क पर्छु यार। ओ भान्जा नमस्कार, भान्जा भान्जा ह्यान्डसम भान्जा, भान्जाको यसपालि बिहा हुँदैछ। त्यसै गरी बहिनी, मेरी बहिनी, ए बहिनी त मेरी दिदी आउनुभयो, मेरो दिदी।
नमस्ते भाइ।
आम्मा दिदी नमस्ते, ठुली गरेँ। यति राम्री हुनै पर्दैन थियो नि मेरो घरमा आउनलाई, भिनाजुकोमै जाने जस्तो गर्नुभयो। कविता आएँ, कविता कविता। छक्क पर्छु यार म त,
कस्तो राम्रो देखेको छ अनि राम्री राम्री भएर आमा चिन्नै नसकिने। के भयो यस्तो?
छक्क पर्छु म त। यो अनेक छ फेरि, कोसेली बोकेर आएको छ फेरि। हे भगवान्, म सक्दिनँ सक्दिनँ सक्दिनँ, मेरो दिदीबहिनीसँग म सक्दिनँ।
यो किन यस्तो कोसेली कविता दिदी? अनि
कहाँ गयो कपिल?
आम्मा ल हेर्नु कोसेली अब थोरै छ र कोसेली। हे भगवान्, यो के गरे होला, यो के गरे होला?
कपिल कहाँ गयो?
टोयलेट
ए
पेलेकै हो भान्जा?
ल
यस्तो भएपछि कहाँबाट हुन्छ नि?
खै त
राम्री राम्री भएर आमामा।
माइत आएका मान्छे अनि
मेकअप गर्दा ढिलो भएको, मेकअप गर्दा ढिलो भएको।
अनि
ढिलो भयो अनि मेकअप गर्दा बिहानदेखि गर्दा गर्दै यतिखेर भाइको घर जाने
मेकअप त खासै गरेनौ।
फ्यान चलाइदिउँ, गर्मी भएको फ्यान चलाइदियो एकछिन।
हो नि, कस्तो गर्मी है।
म त फ्यान त झिकेर राखिदिन्छु भन्दै थिएँ, जाडो भइसकेर। के साह्रो गर्मी भएर आउनुभएको दिदी?
होइन ऊ त्यो घाममा दौडेर भाइको घर माइत जाने भनेर।
हाँस्नु भएको त। ल फुलाउ फुलाउ,
भुइँमा बसेर खाने हुँदैन? हुन्छ त सबैजना। हो भाइ।
हुन्छ नखाए
हामी खाँदैछौँ यहाँ, तपाईँहरू हेर्दै हुनुहुन्छ होइन, हामी खाँदैछौँ यहाँ, यति छौँ खाने मान्छे चाहिँ। अब आजको मेरो पाहुना भनेको थिएँ हाम्रो चाहिँ नयाँ नयाँ एकदमै बिल्कुलै नयाँ पाहुना भनेको चाहिँ हाम्रो दिदी हो होइन। उमा दिदी चाहिँ हाम्रो पाहुना,
यो हड्डी राख्नुहुन्छ यसमा। ल
हस्।
विशेष पाहुना दिदी चाहिँ ठुलो दिदी। दिदीको हाँसै मिठो फेरि, दिदीको हाँसै मिठो फेरि फेरि। तर ठुलो दिदी भन्ने त अब कविता दिदीलाई भन्नुपर्ने भइसक्यो, ठुली नै ठुली हुनुभएको, बढ्दै जानुभएको।
बढ्दैछ।
ल हाम हाम,
जतिचोटि आए पनि हो।
गाह्रो पर्ने भयो नि त। नेम कडा रहेछ।
नेम त डेन्जर छ।
यो कुखुरा चिकन अचार खाइसिन्थ्यो कि विवश?
अँ त्यो दिउँ, बहिनी खान्न, बहिनीले चाहिँ, बहिनी प्योर भेज हुन् फेरि,
के हो त्यो? के हो यो?
त्यसो त
यिनलाई मासुको लटपट पनि हुँदैन।
अलिअलि पिरो छ, खासै पिरो छैन। अचार चाहिँ खुर्सानी खाने, डल्ले खुर्सानी
न
सकिन लागेको छ त नि,
खाने? म त खान्न।
छैन,
छ अलिकति छ।
पिरो तपाईँ खाने भए खानु।
भान्जा यो चाखौँ त,
पिरो छैन। यो त देख्दा मात्र पिरो हो, पिरै छैन
एक थोपो पिरो छैन यो। तर यसमा चिकन त नाम मात्रै चिकन होला जस्तो भयो।
हो। हिजो रविन्द्र बिन्दार मलाई तेल हालिदिनु न, तेल।
यो अर्को अचार झिक्नै बिर्सेछु नि त मैले, अर्को टमाटरको अचार।
ए म निकाल्छु अब,
खतरा मिठो रहेछ ल।
दिदी यो मैले बनाएको,
अलि यता तान्नु त। आफै बनाएको?
यस्तो त म बनाइहाल्छु नि दिदी, के चिन्ता गर्नुहुन्छ, यत्तिको त म बनाइहाल्छु नि।
कस्तो मिठो।
तर यो
आउनु न अब।
म खान्छु कि अहिले। यहाँ फ्रिज खोल्न मिलेन कि यसले।
ए त्यो क्यामेराले च्यामेरा,
क्यामेरा
कपिल पुलाउ खाने हो?
अँ म लिएर आउँछु अब।
यो अचार हो, यो तिमीलाई नै हुन्छ। यो हाम्रो मम्मीले घरमै बनाउनु भएको।
कालो खोलाको।
अँ
ए गोलभेडा त गाउँको गोलभेडा।
कति हालौँ, कहाँ हालौँ भन्नु है, यो एरियामा हाल भन्नु, म त्यहाँनिर झारिदिन्छु।
लु भयो, त्यही हुन्छ।
अलिकति
भाइलाई चाहिँ साह्रै गाह्रो
गाह्रो भएको नि दिदी। बाबुलाई
अलिकति खानु तपाईँ।
भान्जा यो
अमिलो अमिलो अचार खाने?
अमिलो हो, नखाउँ होला
हो हल्का अमिलो।
कस्तो मिठो।
अलिकति।
टमाटर गाउँको।
ल अब खानुपर्छ, झ्यापा लगाएर खानुपर्छ।
झ्यापा लाएर मोटाउनु पर्छ है।
एउटा
नखाने मासु नखाने,
सिजनल हालौँ त,
सिर्जना खान्न नि कि। उयो झोल चाहिँ अलिकति थपौँ क्या यहाँ, एक झोल। त्यहाँ फेरि मासु अड्केर आयो नि त, मासु धेरै खाएँ क्या मैले आज बिहानदेखि मासु खाएको।
त्यो पनि यति त खाइछ नि है।
ओइ ओइ थुचे थुचे।
आस्ते आस्ते
अप्सरालाई अलिक थपौँ है, अब एकचोटि थप्नुपर्छ नि।
ठुलो भएको अलिकति।
एउटै कम्पनीको मान्छे जस्तो देखिएको छ, एउटै कुर्ता लाएर।
यो करेला रे सिजन अलिकति करेला हालौँ, यो चुचो करेला बिबस खाने
म त सबै पुग्यो पुग्यो।
नखाने।
सिजन अलिकति थोरै।
ओहो उफ,
होइन
अब के भन्नु, अब यहाँ भिडियोमा खिचेको छ, के गर्नु भयो आफै भन्नु। यहाँ त के के भयो साथी हो, यहाँ त अचम्म भयो क्या, रमाइलो भयो। यो बदमास काम गर्ने को हो? खुट्टो निदाएको होइन रहेछ नि त, जिउ पो निदाएको छ।
दिवस दिवस भाइ पनि भोलिबाट
ल अब हामी चाहिँ दिदीहरूलाई लिएर म चाहिँ यहाँ दिदीहरू चराउन हिँडेको छु।
चढाउ
चराउन क्या, चराउन तल रोडतिर
घाँस खाउन
चौरतिर घाँस खुवाउन।
घरमा खाएर अगाएर
खाना भएर उगाउन सक्छ।
अब के गर्नु, यस्तै हो। टिकटक बनाउनु जाने रे, फोटो खिच्नु जाने रे तलतिर। अब गएर यसो फनाको घुमाएर ल्याउँछु। स्पेसल यसमा आज टिकटक बनाउनै पर्छ भन्ने चाहिँ अप्सरा दिदी है।
अप्सरा आमा
उता फर्किनु भयो आज भाइ।
म होइन, सिर्जना यहाँ सानी कान्छी दिदी हुनुहुन्छ।
होइन होइन,
यो चाहिँ किन नलाने?
जाउँ जाउँ।
चार्जर त पर्दैन, मोबाइल चाहिँ
त्यो चार्जर मलाई घेर्नै पर्ने र
भान्जा चाहिँ सुत्ने अरे। भान्जा ल सुत्दै गर्ने, हामी यसो राउन्ड हानेर आउँछौँ है।
बाई बाई छोरो।
ल हिँड्नु हिँड्नु, यति राम्ररी हुनुभएको छ, हिँड्नु अगाडि।
तल गेटमा चाबी राखेँ ल यहाँ।
फेरि यस्ता लाग्छ छैन, यस्ता राम्रा दिदीबहिनीको भाइ चाहिँ कस्तो गुवाचेर त भन्नु होला है, के गर्नु, बिजोग छ मलाई।
आमा भाइलाई
यहाँ म फोटो खिच्न आएको होइन मन्दिरको छेउमा।
हुन्छ क्या।
अनि यहाँ चाहिँ के गर्नु हो भने लिपस्टिक खाइसकिएछ, लिपस्टिक लाउँ न भनेर उता फर्केर लिपस्टिक लाउँदै हुनुहुन्छ।
अब निकालेर लाउँदै
भात थोरै खाँदैछ, लिपस्टिक खाइँदैन त।
हामीले चाहिँ होइन, मैले त छ
दिदीले चाहिँ होइन, दिदी चाहिँ सोची क्या, दिदी चाहिँ
दिदी र सिर्जनाले चाहिँ अघि नै घरमै लाएर आएको नि त नि, दिदीले बिर्सिसकेछ नि त।
दुईजनाको चाहिँ लिपस्टिक छँदैछ, खानु भएको छैन। उता मान्छेलाई फोटो भनेपछि यस्तो हुँदो रहेछ क्या। यो कुरो चाहिँ म भर्खर थाहा पाउँदैछु। ग्यारेजमा लगेर हालेर मोबाइल दरेर ल्याइदिनु पर्ने दिदीलाई बरु।
हो बल्ल जान्छ। सिर्जनाले लगाइदिउँ न अनि
लाज पनि लाग्ने कि फेरि,
म त भइसक्यो,
अलि
लाज पनि लाग्दो रहेछ अलिअलि फेरि।
मेरो त लाएकै छ। होइन लागेको छैन लाता।
यस्तो छ अब के गर्नु।
कि लाउँदैन ल, लगाएपछि लगायो
तल वर्कसपमा जाने त एकछिन ग्यारेजमा
पार्लरमा जाऊँ
वर्षमा त राम्रो हुँदैन, कालो हुन्छ।
हो।
ल, नजिक नजिक बस्नु।
अब कसरी भयो?
ल फोटो खिचौँ ल।
भएन।
फोटो सेसन यहाँ
अहिलेको पोस्ट भइसक्यो।
अब सिङ्गल सिङ्गल खिच्ने होला।
पोजले कस्तो कस्तो खिच्ने, कहाँ सिङ्गल सिङ्गल ग्रुपमा खिच्नु न।
सिङ्गल हो पुग्यो। लिपस्टिक लगाएको ग्रुप चाहियो नि त एउटा, अनि अहिले पो लिपस्टिक नभएको ग्रुप।
अहिले फोटो खिच्ने बेला त मलाई बिर्सिँदा छ, अघि त माथिबाट भाइसँग फोटो खिच्छु भने ल्या मान्छे अहिले सिङ्गल सिङ्गल खिच्छु अरे। यस्तो
ल गइसक्यो दिवस।
मसँग नि खिचौँ न है फोटो, के हो र नि। ल तिनटी मध्ये कुन राम्री,
अनि अहिले भ्लग एन्ड गरेर राम्रोसँग पोज हेरेर खिचाउँ न।
तिनटी मध्ये कुन राम्री, को राम्री?
कविता
म राम्री भन्नुपर्छ कि जे भयो। अगाडि क्यामेरा देखाएर आइज ला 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 भनेपछि पछाडिबाट तिनटी दिदी बहिनी फोटो खिच्न हिँड्नुभएको पछाडि हेर्नु लर्को। के जिन्दगीमा छोरी मान्छे जति नक्कले चाहिँ छोरा मान्छे हुँदा रहन्छन्।
यहाँ बस्छु ल,
ल हो यहाँ हुन्छ, ल ल फोटो खिचौँ यहाँ अब।
भाग्यले पाएका त छोरी मान्छेले नकल पार्न।
ल ल बसौँ, कहाँ बस्ने?
बस्ने।
हाइटमा बस्नु पर्यो म चाहिँ अलिक।
अँ
अब अग्ला चाहिँ अगाडि।
पहिला एउटा उठेको नि खिचिदिनु।
यस्तो छ हेर्नुहोस् है, घुम्न आएको ठाउँमै देखिएको दृश्य। यहाँ पाथिभरा माताको जय, पाथिभरा माता हुनुहुन्छ यहाँ। पाथिभरा माताको दर्शन गर्नुहोस् है ल साथी हो। यहाँ हर हर महादेवमा पाथिभरा माता। यता फोटो सेसनको काम हुँदैछ। माथि फुर्लुङमा
भाइले नाच्नु भएको थियो नि गाउँमा फुल। हो ल ल ल अब साथीले आउँछ है त।
ल है त, पछि हाल्न हुन्छ नि होइन?
आइया म मर्छु होला हौ यस्तो हाँसेर।
गीत भयो हुन्छ एउटा नै हो।
विवश एउटा राम्रो गीत।
ए माथि फुर्लुङमा साह्रै नै दिल बस्यो तर्लाङ तुर्लुङमा।
नै दिल बस्यो
ए खोला खोली माथि छ फुर्लुङमा, दिल बसेछ तर्लाङ र तुर्लुङमा, माथि फुर्लुङमा साह्रै नै दिल बस्यो तर्लाङ तुर्लुङमा।
के एउटा कुनै गीत गीत दिउँ ल,
होइन तर अर्कै गीत भयो भने
अर्को गीत
कहाँ मैले गाएको गीतमा बिटै मिल्दैन नि, हुँदै हुँदैन नि।
होइन, एउटा गीत गाइदिन्छु पछि यतिकै अरू गीतमा राख्न मिल्छ नि।
ला अब बर्बाद भयो नि त।
झलीको भन्ने थियो एउटा।
नयाँ गीतमा टिकटक नभएर नयाँ गीतमा सुन्दैछ।
म त हजुर साइलेरीमै गाउँबाट आएको देखेको थिएन केटीले।
केटीले प्यान्ट लगाएको अरे देखेको थिइनँ, केटीले प्यान्ट लगाएको भनेर दिदी उछिटेर उहाँ पल्लो भित्तामा पुग्नुभयो फेरि। हे भगवान्। टिकटक बनाइयो, 4-5वटा गीतमा बनाइयो, कोही दिदीकोमा बनाइयो, कोही अर्को दिदीकोमा बनाइयो, कोही अर्को दिदीकोमा बनाइयो। मैले बनाएँ, हे बोलाउँ भने मायालु चालामा काफल गेडी फलेछ गालामा, गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे बोर भनेर बनाएको छु। मेरो टिकटक पनि हेर्नु होला। दिदीहरू के गर्दै हुनुहुन्छ सरसफाइ? ए यहाँ मन्दिरतिर पुरै अब यहाँ सदबिज छरेको पुरै सरसफाइ गर्दै हुनुहुँदो रहेछ। अनि यस्तै हो, साथीहरूले अलिक माथिबाट दर्शकहरूले धेरै हेरिदिने क्या, कलाकार हुन खोज्यो वातावरणै छैन टिकटक बनाउने है।
भन्नै नदिने।
अब म चाहिँ खत्रै गर्छु भनौँ, मान्छेले ट्वाल्लै हेर्दैन, हाँसिदिएपछि आफ्नो यो स्वाट्टै घटिहाल्छ क्या। यो चिज, यो आत्मबल छ नि, आत्मबल स्वाट्टै घटिहाल्ने। तर जे होस् अप्सरा दिदी चाहिँ नाच्नुहुँदो रहेछ, खत्रै नाच्नुहुँदो रहेछ।
म डेन्जर नाचिदिन्छु नि भाइ,
अनि दिदी मान्छेले हेर्दैछन् भनेको को हुन् रे यिनले, हामीलाई मलाई चिने छैन, मैले उनलाई चिने छैन, हेरेर के हुन्छ भन्नुहुन्छ।
केही हुँदैन।
यत्तिको चाहिँ आउनु पऱ्यो क्या भित्रैबाट, होइन त?
भाइ हो,
यत्तिको आयो भने चाहिँ जिन्दगीमा टिकटक नि बनिन्छ, नाच्न नाचिन्छ, कलाकार भइन्छ।
बनिन्छ, केही न केही गरिन्छ, भइन्छ। ठिकै छ, यति भइयो भने नि भाग्यमा होइन।
एउटा गीत एउटै मात्रै आउँछ क्या अहिले गीत फेरि, त्यो के अरे
बिर्स्यो जली
झलीको तिम्रो याद अब हिमाल भन्दा नि भन्ने समथिङ, त्यही गीत मात्रै आउँछ।
अलिको हिमाल भन्दा नि
अनि त्यसमा पनि फेरि हे झलीको तिम्रो याद भन्ने मात्रै आउँछ।
शिवुको होइन गीत।
त्यो गीतभन्दा अरू आएन। तर मैले एउटा डन्डीफोर भन्ने गीतमा बनाएको छु, कृपया हेर्नु होला। मलाई कलाकारमा कसैले महोत्सवतिर यताउता मेलामा बोलाउनु भयो भने पैसा पहिला यहाँ खातामा हालिदिनु।
दिदीहरूको नाच्नलाई जाग्यो नि फेरि।
हामी जान्छौँ भाइसँग।
अनि दिदीहरूको एउटा स्टेज प्रोग्रामको 2 लाख, दिदीको 3 लाख, उता अर्को दिदीको होइन। म चाहिँ त्यही हो, अब त्यही 5 लाख जति लिन्छु हाम्रो समग्रमा।
मेरो चाहिँ किन भाइ डिमान्ड घटेको?
हजुर तपाईँ लाज नमानी जहाँ पनि नाच्न सक्ने भएर
मेरो चाहिँ किन? ए
हाम्रो लाजको छुट्टै छ क्या, लजाउने मान्छेलाई छुट्टै भाउ छ, नलजाउने भएर दिदीको 1 लाख रुपियाँ डिस्काउन्ट भयो कि।
छुट्टै छ हो त्यसका।
यहाँनिर आएपछि फेरि चस्मा लाएर पुरै अँध्यारो देखिएको थियो, चस्मा खोलेपछि त संसारै गोरो देख्नु भयो अरे, उज्यालो। यो चस्मा फेरि दिदीहरू त लाउनु हुँदो रहेछ, म चाहिँ चस्मा लगाएपछि हाँस्न थालिहाल्छु, मुसु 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 आफै हाँस उठ्छ, अर्काले हेरुन् कि नहेरुन्, त्यो भएर म चस्मा लाउँदिनँ। के भयो दिदी?
होइन के रमाइलो देखियो भनेको, रमाइलो भयो।
साह्रै साह्रै रमाइलो, साह्रै रमाइलो।
लु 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 दिदी टिप्नु।
न दिदी, न दिदी लिम्बू पानी खाउँ त।
98 41 98 41 नम्बर
42 43 44, 42 43 44 होइन?
हल्ला गरेर भन्नुहुन्न है नम्बर त यहाँ मान्छेले
अँ भने त्यही त नि,
मान्छेले टिपेर
भिडियोमा
त्यही भएर त म
फेरि अनि
ब्लफ कल हाने खाने गरेर।
हेलो अप्सरा दिदी हो?
मेरो होइन।
ए तपाईँको होइन?
जसको भयो नि अरूको
दिदीको नि दिदीको
कपिलले
दिदी खाउँ खाउँ। कपिल लिम्बू पानी नखाने?
खाउँ खाउँ अलिकति
खाँदैन खाने? दिन्छ।
त्यो कसरी
हजुर
सिर्जना उता बचाऊ बचाऊ भन्दैछन्।
अहिले बचाएरै लान्छौँ हामी।
बाटै अर्को फेर्ने भन्छ फेरि,
के अरे
बाटै अर्को फेर्ने रे।
किन?
होइन तलैबाट जाने भनेको थियौँ, फेरि बहिनी यता एक्लै भएर आइयो,
ए ए त्यही भएर क्या ब्याग स्याग बोकेर उ त्यो तलतिरबाट जाने सुरु गरेको।
त्यही गरेको थियौँ।
ए
हामी दुईजना मात्रै भएको भए जान्थ्यौँ।
त्यस्तो हुँदैन, साथी जोड्नु हुँदैन।
त्यस्तो हुँदैन। अँ
अनि फेरि बहिनी म बचाऊ म एक्लै भनेपछि अनि हामीले के भन्यौँ
गाँठ छोड्नु साथ नछोड्नु होइन।
हो नि।
बहिनीलाई,
खाँदैछु साथी हो चिया। चिया खाने चाहिँ यहाँ दिदी र म मात्रै छौँ, फेरि अरू दिदीहरू चिया नखाने।
यता पनि कपाल पनि छ।
उतापट्टि भान्जा पनि चिया खाँदै हो, तर भान्जा व्यस्त, एकदम व्यस्त भान्जा, अहिले अनलाइन काम हुँदैछ।
चिया भनेपछि अहिले थाहा।
चिया भने सम्झिने नभए बिर्सिहाल्ने। दिदी र म चाहिँ चिया लभर, तर चियामा नो मासु, आज चिया मात्रै।
मासु त बिहानै खाएको हो त, खाने भए चाहिँ तताइदिउँ।
अहिले पेटमा जाँदैन।
मासु नजाने भनेपछि अचम्म भयो त, लाज हुन्छ यो त भन्नुहुन्न यस्तो कुरो त।
होइन, आज त जाँदैन कि। यो पेट सर्लक्क एकचोटि हार्पिक पानी हालेर घोलेर सफा नगर्ने चाहिँ यो पेटमा जाने अवस्था छैन। एक गुड्की हार्पिक खाने
पिट्दै
अनि टोइलेटको ब्रसले
अनि टोइलेटको ब्रसले मुखबाट छिराएर त्यो गरेर स्वाट्ट हल्दिएपछि तल धारा खोलिदिने। दिदीहरूको यस्तो छ, यस्तो छ दिदीहरूको ताल, केही भन्नु हुँदैन, हाँसेको हाँसै हाँसेको हाँसै। के दिदी? गोप्रो
ओए भनेको म
चाहियो।
कसलाई?
बाबा मलाई पठाइदिन्छु, अनि कति पर्छ 70,500 कति पर्छ भनेर भन्दै हुन्थ्यो बाबाले। बाबा चाहिँ मलाई चाहियो, मलाई अन्त भने मैले के काम पर्दैन भनेर भनेको।
ए अनि अहिले त के काम र नि बाबुलाई त? ब्लग बनाउने हो कि हो?
अँ म भ्लग बनाउँदै हाल्छु नि बाबा, छिटो छिटो पठाइदिन्छु भनेर भन्दै थियो।
ल अब दिदीहरू जाने बेला भयो यहाँ अब।
बाई बाई, अब हामी जान लागेको, बाबु राम्रोसँग बस्नु होला।
हस्, यो त दिदीको
नानीलाई हामी गयौँ है, बाई
पछि पछि एक थोक दिनै बाँकी छ। अनि
एक थोक दिनै बाँकी छ अरे।
लो के हो त्यस्तो यस्तो?
बाई बाई दिदी,
बाई बाई भाइ, हामी त
Bye bye.
बाई बाई बहिनी।
खाएर पनि
सृजनाले मासु पकाउने
Bye bye.
कोसेली लिएर हिँडेको।
गरेको छ छैन?
हजुर,
मासु पकाउने गरेको छ कि छैन?
बाई बाई बाई।
मासु घरमा अरूले पकाउँछन्, मैले नपकाए नि।
पकाउँछन्?